वासी जनतालाई
सफा गरौँ, स्वस्थ रहौँ भन्ने मूल नाराका साथ भूकम्पबाट क्षतविक्षत हाम्रो सहरलाई पुनः पुरानै शैलीमा सफा र सुन्दर बनाउने उद्देश्यले यो अभियान चलेको हो। अभियानमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दै आजको सरसफाइ अभियानमा हामीले वितरण गरेका पर्चा एवं ह्यान्डबिलहरू यहाँहरूले अध्ययन गरिसक्नु भएको हुनुपर्छ। तथापि औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि म हामीले वितरण गरेको नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समिति भक्तपुर नगरवासीहरूमा हाम्रो अपिल। आदरणीय भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुर ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको प्राचीन सहर हो। यहाँको 5 तल्ले मन्दिर, 55 झ्याले दरबार, सुन ढोका, वत्सला मन्दिर जस्ता सयौं संरचनाहरू कलाकारिताका अनुपम नमुनाहरू हुन्। विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्र, कौमुदी क्षेत्र र दत्तात्रेय क्षेत्र समेत यस नगरमा अवस्थित छन्। सम्पदाहरूबाट परिपूर्ण यस नगरका नगरवासीहरू हुन पाएकोमा हामी गौरवान्वित छौँ। 2072 साल वैशाख 12, 13 र 29 गते गएको भूकम्पले हाम्रा ती महत्त्वपूर्ण सम्पदाहरूमा क्षति पुर्याएको, भक्तपुर नगरका 9000 भन्दा बढी घरहरू भत्किएको र 260 जना नगरवासीहरूको मृत्यु तथा सयौं घाइते भएको दुःखद अवस्था छ। वत्सला मन्दिर, केदारनाथको मन्दिर, फसीदेग लगायत 67वटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू पूर्ण क्षति भयो भने आंशिक समेत गरी कुल 116वटामा क्षति पुग्यो। यति बेला हामी नगरवासीहरू अत्यन्तै पीडामा छौँ। हजारौं भक्तपुरवासीहरू अहिलेसम्म टहरा र पालमा बसिरहेका छन्। भूकम्प पीडितको पुनर्स्थापनामा सरकारले ध्यान दिन सकिरहेको छैन। राहत वितरणमा पक्षपात र भ्रष्टाचार भएको समाचार देशभरिबाट आइरहेको छ। पीडितहरूको हातमा समान रूपमा राहत पुर्याउने बन्दोबस्त गर्न हामी जोरदार माग गर्दछौँ। हामी भक्तपुरवासीहरू धैर्यपूर्वक पुनर्निर्माणमा एकजुट भएर हातेमालो गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता हो। दिदीबहिनी तथा दाजुभाइहरू, गाई जात्रा पर्व 2072 नजिकिँदैछ। भूकम्पबाट क्षतिग्रस्त घरहरूको भग्नावशेष पन्चाउने कार्य पनि चालु छ। जथाभावी माटो, इँटा जस्ता वस्तुहरू बाटोमा थुपार्दा आवागमनमा बाधा पुगिरहेको छ। यसले गर्दा स्वास्थ्यमा असर पर्नुका साथै दैनिक जीवन अस्तव्यस्त बनाएको छ। हाम्रो सहरका सडक र गल्लीहरू फोहोर भएमा त्यसले आन्तरिक एवं बाह्य पर्यटकहरूलाई समेत नकारात्मक प्रभाव पर्नेछ। गाई जात्रा पर्व र जनताको स्वास्थ्य समेतलाई ध्यानमा राखी नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिले आज भाद्र 5 गते सरसफाई कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी तथा स्थानीय सङ्घ संस्था, क्लब, डाफा, भजन, स्काउट, शिक्षण संस्था, उद्योग एवं युवा, विद्यार्थी, शिक्षक, प्राध्यापक, मजदुर किसान, पर्यटन व्यवसायी, साहु महाजन, बुद्धिजीवी र समाजसेवी सबैमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछौँ। आयोजक नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समिति। धन्यवाद।